छुवाछुतको अन्त्य गर्नु छ हाम्रो समाजमा। छुवाछुतको अन्त्य गर्नु छ हाम्रो समाजमा। जातीय भेदभाव चाँडै मार्नु छ हाम्रो समाजमा। जातीय भेदभाव चाँडै मार्नु छ हाम्रो समाजमा। बन्ने छ अनि समाज बस्न लायक सबैको। बन्ने छ अनि समाज बस्न लायक सबैको। सम्मान भन्ने ज्ञान छर्नु छ हाम्रो समाजमा। नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज फेरि तपाईहरुको माझ निकै मिठो गजल भन्दा पनि मुक्तक लिएर उपस्थित भइसकेको छु, जसमा मुक्तक केर्नु भएको छ अग्रज व्यक्तित्व हुनुहुन्छ प्रेम प्रसाद भट्टराईज्यूले निकै मिठो मुक्तक केर्नु भएको छ यो सडकको कुराबाट। अब भने म मुक्तक वाचन गर्नेतर्फ लाग्न चाहन्छु। आजको वाचनलाई पनि धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेको छु। भेदभाव हुँदैन गर्नु समाजमा कहिले नि। भेदभाव हुँदैन गर्नु समाजमा कहिले नि। छुवा र छुट पर्थ्यो त्याग्नु मिलेर पहिले नि। यति त बुझौँ सानो र ठुलो हुँदैन कुनै जात। यति त बुझौँ सानो र ठुलो हुँदैन कुनै जात। समानताको व्यवहार गर्नु पर्दछ जहिले नि। साह्रै नै मिठो केर्नु भएको छ जात सम्बन्धी। होइन त यो हाम्रो नेपालमा धेरै नै यस्तो जातहरू धेरै नै छ, त्यो भएको कारणले उहाँले लेख्नुभयो होला। धेरै मिठो लाग्यो, मैले यो वाचन गर्न पाउँदा म एकदम मलाई गर्व लागेको छ। सो एकदम मिठो लाग्यो। Thank you so much Prem sir. होइन, हजुरको बुक मसँग आयो र हजुरको बुकमा तपाईँले केर्नुभएका यो मुक्तकलाई मैले वाचन गर्न पाउँदा धेरैभन्दा धेरै खुसी लागेको छ। अब भने हामी सवालतर्फ लाग्न चाहन्छौँ सडकका कुराबाट। झोलामा भारी किताब बोकी हुँदैन हजुर। झोलामा भारी किताब बोकी हुँदैन हजुर। दिन र रात किताब घोकी हुँदैन हजुर। अन्जान गर्न विद्या दिमाग चतुरो चाहिन्छ। अन्जान गर्न विद्या दिमाग चतुरो चाहिन्छ। रौकला भन्दै कसैले रोकिँदैन हजुर। रोकौला भन्दै कसैले रोकिँदैन हजुर। निकै मिठो छ। अब भने किताब कापी नबोकेसम्म पढ्दैनन् पाउँदैन। किताब कापी नबोकेसम्म पढ्नै पाउँदैनौ। मजाले पाठ नघोकेसम्म उत्तर आउँदैन। पढ्नको लागि चतुरो दिमाग चाहिन्छ थाहा छ। पढ्नको लागि चतुरो दिमाग चाहिन्छ थाहा छ। पढाएको बेला बच्चाले सबै दिमाग लाउँदैन। साह्रै मिठो लेख्नु भएको छ। एकदमै मलाई चाहिँ अब सोचे भन्दा मिठो लाग्छ उहाँको यी लेखहरू होइन। र मैले यो वाचन गरेर मैले युट्युबमा पनि राख्ने कोसिस गरेको छु। र गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने यस्तै भिडियो गोरे जेठामै आउनेछ। भेदभाव अत्याचार बन्द कहिले हुने हो? भेदभाव अत्याचार बन्द कहिले हुने हो? दाजुभाइमा मारामार बन्द कहिले हुने हो? करोड मैले पुरस्कार दिन्छु जवाब देऊ लौ। करोड मैले पुरस्कार दिन्छु जवाब देऊ लौ। समाजमा हाम्रो बलात्कार बन्द कहिले हुने हो?